My channel. I hope सबै सन्चै हुनुहुन्छ होला। आज मेरो बुढी र म बाँसगाडी गएर आयौँ, लास्टै थकित भयो। जुन यो बाटो छ नि, यो बाटो हिँडेर कमसेकम 3-4 किलोमिटर हामी पैदल यात्रा गरेर आयौँ। यो ठाउँबाट हामी बुढाबुढी गफ गर्दै यो भिप छ यहाँको, यति राम्रो दृश्य छ, हेर्नुहोस्।
बुढाबुढी गफ गर्दै।
अनि हामी बुढाबुढी धेरै समयपछि यसरी घुम्नु पायो नि बुढी। हामी घुम्दै आयो, फेर्दै आयो। खै पानी खाउँ। बुढी आमा ऊ पारिबाट मजाले हेर्दै हुनुहुन्छ के गर्यो भनेर। के गरेको छैन बुढी आमा, हामी बुढाबुढी हो, लबर लबर नि होइन। म चाहिँ बुढा हो, ऊ चाहिँ मेरो बुढी हो। हामी अब अरू पनि यहाँको दृश्यहरू देखाउँछु, हेरिदिनु होला भिडियोलाई। केही भनिदेऊ त बुढी।
हेरेर साथ दिनु होला मेरो बुढालाई, प्रत्येक भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला। त्यही।
ल गाइज, अब हामी यो स्थान छोडेर अब हामी स्थानतर्फ लागिसक्यौँ, आफ्नो घरको स्थानतर्फ लागिसक्यौँ गाइज। अब चाहिँ हामी हिँडिरहेको छु। यहाँको राम्रो राम्रो वातावरण छ, यति राम्रो। बिहान चाहिँ यो ठाउँमा लास्टै कुहिरो लागिरहेको थियो,
अलि फरक ठाउँ हो।
अहिले चाहिँ यो फरक ठाउँ हो भन्दैछिन् मेरी भड्डीले। भड्डी चाहिँ रिसले चुर भइसकेकी छिन्,
ए भएको छैन हो,
नडाटी, साँच्ची हो।
असाध्यै हो।
अनि बुढोसँग हिँड्न पाउँदा, बुढोको पैसामा रमाउन पाउँदा तिमीलाई कस्तो लागिरहेछ सानो?
बुढोको पैसामा रमाउने मान्छे त भाग्यमानी हो त।
भाग्यमानी हो। आज तिमीले कति खर्च गर्यौ मेरो? के के खायौ, खर्च के के गर्यौ भन न।
चाउमिन,
कुन चाउमिन?
चिकन चाउमिन,
अरू
अनि पछि ललिपप,
अरू
लेग पिस,
अरू
अनि पछि स्लाइस हो, जुस, त्यही त स्लाइस के जुस, अनि त्यसपछि अरू के खायौँ के खाएनौँ आज, अनि कुपिने मिठाई,
स्लाइस, अरू अरू। ए
अरू के नै।
अनि अस्ति नै चाहिँ के खाथ्यौ तिमीले?
अस्ति त खाएको के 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 बिर्सिहालेँ।
बिर्सिहाल्यौ?
के फ्राई, चिकन चिल्ली, नरिवल पानी, मलाई, अनि पछि पानीपुरी, छोला समोसा, अनि पछि अरू
किन याद रहला त होइन? ए ए अरू अरू यति नै हो।
अङ्गुर पनि खाएको थियौँ क्या एउटा दुइटा।
ल गाइज, यिनीहरूले यति धेरै खाइदिन्।
मैले एक्लै खाएको होइन, मैले एक्लै खाएको त्यो दिन त।
कसले?
हजुरले के गर्थ्यो, ऊ मात्रै खानुभएको नि के चाहिँ मोमोज।
ल गाइज, जानु पनि स्थान टाढा नै छ, तर पनि हामी बुढाबुढी मजाले गन्तव्य हामी क्रस गरिरहेकै छु हामीले। अरू केही छ? यति नै हो। अब जाने ठाउँहरूको मलाई लोकेसनहरू भन्दै जाऊ है। यो ठाउँलाई के भन्छ?
ओके, यसलाई दक्षिण भकारी
दक्षिण भकारी भन्छ यसलाई? उत्तर भकारी कुन हो?
गइसक्यो अगाडिको उत्तर भकारी त।
उत्तर भकारी गइसक्यो।
मेरो पर्स कस्तो छ?
ए खतरा छ तिम्रो पर्स त। कहाँदेखि ल्याएको यो पर्स?
म्याचिङ सिलाएको
हो, म्याचिङ छ पुरै?
एकदम।
पुरै म्याचिङ छ। बुढीले यहाँ कपडा म्याचिङ लगाइरहेको छ, बुढोले यहाँ
बुढाको नि म्याचिङ त छ नि, तलतिर पनि ब्ल्याक छ, माथितिर पनि ब्ल्याक छ।
नाला।
पानी भइरहेको छ उता गाउँतिर।
हामी चाहिँ बुढी यो चाहिँ कुन ठाउँमा आयौँ हामी?
यो चाहिँ हो खैरेनी जाने बाटो, यताको
कता गरे?
खैरेनी जाने बाटो। यो चाहिँ सिजी छ त, सिजी यताको सिजी क्या, why why चाउचाउ फ्याक्ट्री, त्योदेखि यता दक्षिण साइडतिर यो चाहिँ उता के अरे खैरेनतिर, अनि के गर्थ्यो उता के भन्छ न त्यो बडैया ताल
सिजी कुन बाटो? सिजी। बडाइया ताल, तारताल पनि जान्छ?
जाने, डाँफेतिर यतातिर जान्छ क्या।
तारतालतिर जाँदैन?
ताल त जाँदैन, जान्छ जान्छ होला,
ए अँ
तर म गएको छैन।
तिमी गएको छैनौ?
म बाँसघाटतिरबाट गएको छु।
तिमी यहाँ कति वर्षसम्म यहाँ बस्यौ मसँग बिहा गर्नुभन्दा अगाडि?
यहाँ बर्दियामा 10 वर्ष।
10 वर्ष? 10 वर्ष? अनि तिमीलाई त मैले 20 वर्षमा बिहा गरेँ, 10 वर्ष कहाँ बितायो अरू?
बाँकी
बाँकी कहाँ?
सम्झनादेखि भित्र लालपुर।
ए सम्झनदेखि भित्र लालपुर हो। यो कहाँ जाने बाटो रे?
यहीँ खैरेनी।
खैरेन जाने बाटो होइन?
यहाँनिरदेखि नहर चाहिँ थोरै छुट्टिन्छ रोडको कारणले गर्दा, अनि यहाँनिर चाहिँ कन्टिन्यू हुन्छ।
ए यो कहाँ जाने बाटो?
यो भकारी पुष्पनगर।
पुष्पनगर जाने बाटो हो? ए अनि एउटा खोला आउँथ्यो त बिचमा, कहाँनिर छ?
ऊ त्यहाँ अगाडि आउँछ।
अगाडि आउँछ। ल हामी त्यो ठाउँको पनि मोबाइलमा त्यो ठाउँको भिडियो पनि क्याप्चर गर्नेछु,
सबैजना कतै नगएर भिडियोलाई हेरिराखेर बस्नु होला, इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला भिडियोलाई चाहिँ हजुरले इन्जोय गर्नु होला है। भनेपछि यति राम्रो ठाउँ रहेछ यहाँ।
घाँसहरू छ उता, बर्सिन घाँस।
तिमीलाई के गर्न मन लाग्छ अरे?
मलाई घाँस काट्न मन लाग्छ।
के गरौँ त तिम्रो लागि? एक दुईवटा भैँसी किनिदिउँ,
हुन्छ
गर्न सक्छौ?
एकदम। यता घर हालेर यता आएपछि घर तपाईँ हेर्नु न, घर हालेर यता आएपछि पाल्नुपर्छ
लौ तिमीलाई गर्मी होला यो, ल छाता ल्याऊ। अँ पाल्नुपर्छ, सक्छौ पाल्न?
एकदम मजाले।
तिम्रो आफ्नै ज्यान पाल्न तिमीलाई गाह्रो छ?
छ्या,
सक्छौ त पाल्न?
पाल्न सक्छु नि।
हो
अनि
ल गाइज, मेरो बुढीले पाल्न गाई भैँसी चाहिँ पाल्न सक्छु भन्ने कुरा आयो। ल यति धेरै केयर गर्ने बुढी कसैको होला त? मेरो बुढीले यति धेरै केयर गर्छ। भिडियोमा मात्रै हो फेरि गाइज,
ओहो,
रियल हो र।
भिडियो मात्रै होइन नि फेरि, म यत्तिकै पनि केयर गर्छु देखेपछि।
देखेपछि भनेपछि म बाहिरको रहेछु गाइज, देख्नुभयो?
अनि अहिले भर्खर हजुरले नि बाहिर जस्तो गर्नुभयो कि नै, भिडियो मात्रै हो गरी केयर गर्नु।
म बाहिरको रहेछु।
म जस्तो बुढी पाउनु त भाग्यमानी हो।
औ ल म भाग्यमानी सर होइन गाइज। ल हेर्नुहोस् त कति राम्रो ठाउँ छ क्या यो।
हो कि होइन भनिदिनु पऱ्यो भाग्यमानी।
म आजको भिडियोमा मेरो जग्गालाई पनि क्याप्चर गर्छु, मैले किनेको जग्गालाई पनि है, होइन बुढी? हामीले हाम्रो जग्गालाई पनि क्याप्चर गर्ने है।
ओके ओके,
ल कति राम्रो ठाउँ छ
उता हेर्नु बगर।
यो बगर, त्यो बगर हो,
पहिला हामी यहीँ आउँथ्यौँ बाख्रा चराउनु।
बाख्रा चराउन आउने त्यो। अहिले के भयो त?
अहिले त बिहा गरेर पुग्यो जाजरकोट खलङ्गा। के यस्तो।
कहाँ पुग्यो गरे?
अब हामी खोलाको आसपास पुगिसकेका छौँ।
नै बिहे गरेर कहाँ पुग्यो गरे?
जाजरकोट खलङ्गा, गैरीखाली डाँडा गाउँ।
गाइज म चाहिँ यो जुन मैले यो ठाउँको अहिलेसम्मको भिडियो क्याप्चर गरिरहेको छु नि, यो चाहिँ मेरो माइतीतिरको ठाउँ है। भन्नुपर्दा माइती पनि भनौँ अब, र मैले मेरो अब जग्गा पनि मैले किनेको छु। केही वर्षभित्रै म अब त्यो ठाउँमा घर पनि हाल्नेछु। र प्रायः जसो मेरो चाहिँ यहाँ होइन, मेरो घर चाहिँ जाजरकोट खलङ्गा, कर्णाली प्रदेश, प्रदेश चाहिँ कर्णाली, जिल्ला चाहिँ जाजरकोट, घर चाहिँ मेरो खलङ्गामा हो। त्यसैले हामी बुढाबुढी चाहिँ यस्तो माइत आएको बेला चाहिँ यहाँको भिडियो पनि लगिहालौँ त बुढी भनेर लगेको होइन बुढी?
हजुर,
जाजरकोट बिहे गरेर तिमीलाई आपत्ति त भएको छैन केही? अब पहाड जस्तो ठाउँ होइन, भिड छैन हो र।
पहाड जस्तो छँदै छैन जाजरकोट खलङ्गा।
ल एभ्री वान, हामी चाहिँ अब त्यहाँदेखि चाहिँ यो स्थानसम्म आइसक्यौँ। बुढी चाहिँ अब यहाँ नहर पार गर्दैछिन्।
चप्पल नभिजाउने,
चप्पल नभिजाऊ, जाऊ के कस्तो छ बुझ त्यहाँ। ल बुढी चाहिँ अब पार गरिसकिन्, पार गर्दैछन्।
यसपछि बोकेर ल्याउँछु नि भन्नु न।
अब म चाहिँ मलाई बोकेर लिन्छन्। मैले जुत्ता लगाएको छु नि त,
है सानो माछा रहेछ नि यहाँ त।
त्यसैले हेर्नुहोस् के हो बुढी, सक्छौ त मलाई बोक्न? सकिन भएपछि अहिले हुन्छ। अहिले मेरो बुढी एकदम तगडा छ। पहाडतिर चाहिँ अब दाउरा चाहिँ बोक्न सक्दैन, तर मान्छे चाहिँ यहाँ चाहिँ कडा बोक्छ। यो चाहिँ अब तराईको ठाउँ पऱ्यो नि त।
पात पनि रहेछ ल है
दुवैजना पल्टिनु पर्छ अहिले हुन्छ। विशेष त फेरि
के भयो त, यहीँ रमाइलो होला अलिकति।
बुढोको शरीरमा सबै मोबाइल मात्रै छ, थाहा छैन। मेरो पो वाटरप्रुफ छ, तिम्रो मोबाइल त अघि नै छारीफा ल्याउनु पर्छ त पारी।
गोजीमा हाल्छु त ऐ।
ल ल गोजीमा ल
आउने यार सानो,
ल एभ्री वान,
नहसाउनु है सानो, मैले भनेको छु फेरि
बुढीले बोकिरहेको छ होइन, मैले केही हँसाएको छैन।
नहसाउनु है।
यत्तिको बुढी चाहिँ हुनुपर्छ क्या सबैको, हेरेर
छाती धक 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 धक।
हेर्नु, बुढी यत्तिको हुनुपर्छ सबैको है। यसरी नदी कडाओस् कहिले काहीँ
अनि एक रथको दुई पाखुरा त्यसै भने आउँछ।
सङ्घर्षको दाहारीमा हिँड्दाखेरि यहाँ कारा उ रहेछ है सानो, राम्रोसँग खुट्टा काट्ला।
छ मैले हेरेछु अघि, विचार गरेछु।
ल ल भयो भयो, माथि लग्ने भयो भयो बुढी, भयो भयो भयो।
ल
धन्यवाद मेरो बुढीलाई।
धन्यवाद भन्नु। No sorry, no thank you, only I love you, I miss you.
ल ल, एक रथका वान्ली, एक रथका हामी दुई पाङ्रा होइन बुढी?
हो
ल अब त्यो लगाऊ।
अब माथि गएर जानु लाउन अनि
अब सक्स नलगाऊ, छोडिदेऊ अब उ गर।
पहिला खुट्टा सुकाम, माथि गएर अनि बल्ल लाउनु चप्पल त।
ल ल जाम म यो म समात्छु।
ल आउनुहोस्।
मलाई बोकी ल्याएको मान्छेलाई मैले अब यति त गर्नु पर्यो। जाम हिँड। थाकेको त छैनौ हो र?
नै
ल हामी पारीको दूरीलाई पार गरेर वारी आइसक्यौँ। अब हाम्रो
हेर्दाखेरि त थोरै मानिन्छ नि त्यो।
थोरै मानिन्छ, धेरै रहेछ है सानो।
एकछिन बसौँ है खुट्टा
बसौँ बसौँ एकछिन, थाकेछौ होला है बुढी तिमी?
नै, खुट्टा सुकाउँ कि अनि चप्पल लगाउला न त चिप्लो हुन्छ अहिले।
हो र,
भाइ तास रहेछ नि सानो, तास खेल्छन् भनेर त राख्यो होला नि।
तास खेल्छन् होला है।
आइए बाबै, तपाईँहरूमा खेलाउँ कस्तरी।
थाक्यौ? म कति केजी रहेछु बुढी? कति केजी रहेछु?
मैले के मानिन्थेँ त्यस्तो केजी सेजी,
ओहो हो र, यो तास कहाँबाट ल्यायो तिमीले?
खै यहाँनिर छ नि त यसरी कोही होला नि क्या खेल्न आउने।
हो र। एभ्री वान, हामी चाहिँ सबै आजको हामीले दूरीहरू पार गरेर हामीले रमाइलो पलहरू सबै एकदम पछाडि हामीले बिट मारेर हामी अगाडि बढिसक्यौँ। अब मेरो बुढी र म घर पुगिसक्यौँ भनौँ। अब केही क्षणमा हाम्रो घर आइहाल्छ। अबको यो भिडियोलाई चाहिँ हजुरहरूले हेरेर माया गरिदिनु होला। केही कुरा हामीले बुझी नबुझी हामीले बोल्न सकेका हुन्छौँ, त्यो कुरालाई पनि हजुरहरूले अपनाउनु होला। नयाँ भिडियो आइरहनेछन्। अनि बुढी भिडियोलाई लाइक गरिदिनु होला भनिदेऊ,
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानललाई।
नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, साथीहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नुहोला,
हजुरहरूको एउटा सानो मायाले गर्दाखेरि हामीलाई भिडियो बनाउन हौसला मिल्नेछ भन्दै ल आजको दिन चाहिँ सबैको शुभ रहोस्, हाम्रो पनि शुभै रह्यो।
अनि
ल बाई बाई, बाई बाई गरिदेऊ बुढी, by by गरिदेऊ।
इन्जोय गर्नुहोला। Bye bye.